बुटवल उपमहानगरपालिका वडा नम्बर 17 मोतीपुर माविमा अर्बुद क्यान्सर रोग सम्बन्धी जनचेतनामूलक कचहरी नाटक प्रदर्शन गरिएको छ। संस्थाका अध्यक्ष मणिरत्न भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा सिद्धार्थ सिर्जनशील नेपालले नाटक प्रदर्शन गरेको हो भने संगालो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि बुटवल उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्ष ज्ञानबहादुर रेश्मीले यो रोगसँग डराएर होइन, डटेर सामना गर्न सक्यो भने अरू रोगलाई जस्तै जित्न सकिने बताउनुभयो। त्यस्तै विशिष्ट अतिथि बुटवल उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष चन्द्रसिंह थापाले यस रोग पहिले अत्यन्तै खतरनाक रोगको रूपमा हेरिए पनि यसको 4 स्टेज हुने हुँदा लक्षण देखिने बित्तिकै संयमित भएर समयमै उपचार गर्न सम्भव भएको हुँदा आत्मबल बलियो बनाउन समाज परिवारले प्रभावकारी भूमिका खेल्न आवश्यक रहेको बताउनुभयो। त्यस्तै गरी नेपाल अर्बुद रोग निवारण संस्था जिल्ला सचिव प्रजापाल गिरीले सान्दर्भिक आवश्यक विषयवस्तुलाई समेटेर बनाएको सडक नाटक मार्मिक भएको बताउनुभयो। नाटकले स्थानीय तथा अभिभावकहरू सचेत हुनेमा विश्वास व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष मणिरत्न भण्डारीले कार्यक्रम सम्पन्न गर्न सहयोग गर्ने र जनचेतनामूलक नाटक प्रस्तुतिको लागि सिद्धार्थ सिर्जनशील नेपाल र कलाकारलाई धन्यवाद ज्ञापन गर्नुभयो। कार्यक्रममा बुटवल उपमहानगरपालिका वडा नम्बर 17 का जनप्रतिनिधि रेखा विक, जनप्रतिनिधि देवी थारू, मोतीपुर माविका प्राचार्य लक्ष्मण मुरासिनी, मोतीपुर मावि सहप्राचार्य गणेश गाहा, बुटवल उपमहानगरपालिका 17 स्वास्थ्य चौकी इन्चार्ज सिद्धार्थ आचार्य, बुटवल उपमहानगरपालिका वडा नम्बर 19 उपस्वास्थ्य चौकी इन्चार्ज सुरेन्द्र आचार्य, संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार ज्ञानेश्वर आचार्य, सिद्धार्थ श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। सिद्धार्थ सिर्जनशील नेपालद्वारा अर्बुद रोग सम्बन्धी जनचेतनामूलक कचहरी नाटकमा कथा तथा निर्देशक बाबुराम घिमिरेले गर्नुभएको थियो भने कलाकारहरू उमानन्द घिमिरे, धर्मराज भण्डारी, तारा ओली, विमला गैरेको अभिनय रहेको थियो। रोग लाग्नै नदिने, तर यदि लागिहाल्यो भने परिवार समाजको साथ र समयमा उपचार गर्न सकियो भने ठिक हुन्छ। आत्तिन छाडेर सचेत हुन पर्ने सन्देश नाटकले प्रदान गरेको थियो। यसैबीच नेपालमा मंगलबारदेखि पाठेघरको मुखको क्यान्सर विरुद्ध खोप अभियान सुरु भएको छ। विश्व क्यान्सर दिवसको अवसर पारेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबारदेखि HPV खोप अभियान सुरु गरेको हो। यो खोप अभियान फागुन 6 गतेसम्म सञ्चालन हुनेछ। यही अवसर पारेर आज जनचेतनामूलक कचहरी नाटक प्रदर्शन गरिएको संस्थाले जनाएको छ।